सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा पहिरोले पुरिएर बेपत्ता भएका 38 जना मध्ये 11 जनाको शव भेटियो। भेटिएका 11 जनाको शनाखत भने हुन नसकेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकको भनाई। पहिरोमा परी बेपत्ता 27 जनाको खोजी कार्य जारी। पहिरोले 37 घरमा क्षति पुर्याएको र 13 घर पुरिएको प्रहरीद्वारा जानकारी। पहिरोमा परी गम्भीर घाइते 5 जना मध्ये 4 जनाको चौतारा र 1 जनाको काठमाडौँमा उपचार हुँदै। घटनास्थलमा नेपाली सेना सहित सुरक्षाकर्मीहरू उद्धार कार्यमा जारी रहेको प्रहरीको भनाई। कालीकोटको महाबई गाउँपालिका वडा नम्बर 3 नकुमा पहिरोमा परी 6 जनाको मृत्यु। पहिरोले वडा सदस्य रजबहादुर विष्टको घर पुरिँदा 6 जनाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। पहिरोमा पुरिएका मृतकहरूको शव शुक्रबार बिहान निकालिएको जिल्ला प्रहरी कार्यालय कालीकोटको भनाई। मृतकहरूमध्ये 4 जना विष्ट परिवारका सदस्य र 2 जना छिमेकी रहेको जानकारी। कोरोना भाइरस संक्रमणबाट थप 4 जनाको मृत्यु। मोरङ र सिरहामा 1-1 र बारामा 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। हालसम्म प्रदेश 1मा 9 जना, प्रदेश 2मा 42 जना र बागमती प्रदेशमा 18 जनाको कोरोनाबाट मृत्यु। गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5मा 12 जना, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 8 जनाको ज्यान गयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 79 पुगेको मन्त्रालयद्वारा जानकारी। मृतकमध्ये पुरुष 77 र महिलाको संख्या 22 रहेको मन्त्रालयको तथ्याङ्क। 11,575 PCR परीक्षणमा 594 जनामा संक्रमण। नेपालमा कोरोना संक्रमितको संख्या पनि 25,551 पुग्यो। हालसम्म 17,077 जना डिस्चार्ज भएका छन् भने 7,913 जना संक्रमित आइसोलेसनमा उपचाररत। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस महामारी रोक्न सरकारी निर्णय कार्यान्वयनमा कडाई। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि विभिन्न मितिमा भएका निर्णयलाई प्रभावकारी कार्यान्वयनका लागि गृह मन्त्रालयद्वारा निर्देशन। काठमाडौँ जिल्लामा 5, ललितपुर र भक्तपुर जिल्लामा 4-4 वटा अनुगमन टोली परिचालन। अनुमति बिना काठमाडौँ प्रवेश गर्न खोज्ने 19,000 भन्दा बढीलाई विभिन्न नाकाबाट फर्काइएको गृह मन्त्रालयको भनाई। हालसम्म 7,635 गाडी र 19,483 जनालाई नाकाबाट फर्काइएको जानकारी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानका लागि 6 सदस्यीय कार्यदल गठन। प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको वार्ताले गरेको हो निर्णय। महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन। कार्यदलमा जनार्दन शर्मा, शंकर पोखरेल, भीम रावल, पम्फा भूषाल र सुरेन्द्र पाण्डे रहनु भएको छ सदस्य। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन पारित। आर्थिक वर्षको अन्तिमसम्म पारित गरिसक्नुपर्ने भए पनि कोरोना महामारीका कारण प्रतिवेदन पारित हुन भएको थियो ढिलाइ। कोभिड महामारी र समिति सभापतिहरूको कार्यकाल सकिएका कारण समयमै प्रतिवेदन पारित गर्न नसकिएको समिति सभापति तारादेवी भट्टको भनाई। समितिको बैठक पनि केही दिनका लागि स्थगित गरिएको जानकारी। अवस्था सहज हुँदै गएपछि सरकारको निर्णयअनुसार आगामी बैठकको मिति तोकिने भनाई। समितिले गत आर्थिक वर्षमा राष्ट्रिय गौरव तथा महत्वका आयोजनाहरूको अनुगमन गरी दिएका निर्देशनको आंशिक रूपमा पालना भएको पाइएको प्रतिवेदनमा उल्लेख। राज्यको सम्भाव्यता र जनशक्तिको क्षमता बीचको तालमेल मिलाउनु पर्ने नीति तथा योजनाको प्राविधिक वित्तीय प्रमाणिक र कार्यान्वयनशीलताको पक्षमा जोड दिनुपर्नेमा पनि समितिको जोड। काठमाडौँको न्यू रोड क्षेत्रमा एक व्यापारीमा कोरोना भाइरस संक्रमण देखिएपछि पसलहरू बन्द। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 मा पर्ने क्षेत्र न्यू रोडको विशाल बजारदेखि इन्द्रचोकसम्मका पसलहरू बन्द गरिएको जानकारी। शुक्रबारबाट लागू हुने गरी भदौ 7 गतेसम्म त्यस क्षेत्रका सबै पसलहरू बन्द गर्न वडा कार्यालयको अनुरोध। जनप्रतिनिधि र स्थानीय नागरिकको प्रत्यक्ष सहभागितामा 2072 सालको गोर्खा भूकम्पले क्षतिग्रस्त काष्ठ मण्डप पुनर्निर्माण जारी। काष्ठमण्डप पुनर्निर्माणको काम 70% सकिएको काष्ठमण्डप पुनर्निर्माण समितिद्वारा जानकारी। कोरोना भाइरस संक्रमण जोखिमका कारण केही समय स्थगित गरिए पनि वैशाख दोस्रो साताबाट पुनः सुरु भएको पुनर्निर्माण।
काष्ठमण्डप पुनर्निर्माणमा प्राचीन कालमा प्रयोग गरिएको सामग्री र विधिको प्रयोग गरिँदै। पुनर्निर्माणमा आधुनिक मेसिनको प्रयोग नभई स्थानीय जनशक्ति, परम्परागत सीप प्रविधि, माटो, इट्टा, काठ र ढुङ्गाको प्रयोग। काठमाडौँ महानगरपालिका, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभागको प्रत्यक्ष सहभागितामा भइरहेको हो काष्ठमण्डपको पुनर्निर्माण। लमजुङको सुन्दरबजार नगरपालिका स्थित समुदायमा कोरोना संक्रमित भेटिएपछि स्थानीय प्रशासनद्वारा निषेधाज्ञा जारी। शुक्रबार जिल्ला स्थित क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठक बसी सुन्दर बजार वडा नम्बर 5, 6, 7, 8 र 9 मा निषेधाज्ञा जारी गरेको प्रशासनद्वारा जानकारी। संक्रमण फैलन नदिन सावधानी अपनाउँदै अनिश्चित समयका लागि प्रवेश तथा आवत जावतमा रोक। समुदायमा संक्रमित देखिएका व्यक्तिको चहल पहल पछिल्ला दिनहरूमा बढी देखिएपछि सम्बन्धित वडा बाहेक अन्य वडामा आवागमन बन्द। मन्थली नगरपालिकामा कार्यरत कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि रामेछाप नगरपालिका सिल। संक्रमित कर्मचारीको प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिको पहिचान गर्ने काम तीव्र रूपमा भइरहेको पनि जिल्ला प्रशासन कार्यालय रामेछापको भनाई। 14 दिनको बीचमा मन्थली नगरपालिकाबाट सेवा लिएका सेवाग्राहीलाई पनि सम्पर्कमा आउन प्रशासनको आग्रह। अर्को सूचना नहुन्जेलसम्मका लागि नगरपालिकाको सेवा प्रवाह रोकिएको समेत जानकारी। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा मन्त्रीहरूसँग र सचिवसँग कार्य सम्पादन सम्झौता। आर्थिक वर्ष 2077-78 का विकास कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा मुख्यमन्त्री र मन्त्रीहरूबीच सम्झौता पत्र आदान प्रदान। प्रत्येक महिनाको 10 गतेभित्र प्रतिवेदन बुझाउने बजेट तथा कार्यक्रमको प्रगति विवरण चौमासिक रूपमा सार्वजनिक गर्ने सम्झौतामा उल्लेख। प्रदेश 5 को राजधानी बुटवल क्षेत्रभित्र पुनः लकडाउन सुरु। कोरोना भाइरसको संक्रमण बढेसँगै उपमहानगरपालिकाले गरेको हो पुनः लकडाउनको घोषणा। भदौ 5 गते राति 11:45 बजेसम्म जारी रहने लकडाउनलाई कार्यान्वयन गर्न शुक्रबार बिहानैदेखि बुटवलमा बाक्लो संख्यामा सुरक्षाकर्मीहरू परिचालन। बुटवलभित्रका खाद्यान्न पसलहरू बिहान 7 बजेदेखि 11 बजेसम्म मात्रै खुल्न पाउने। दूध डेरीहरू बिहान 7 देखि 11 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म मात्रै खुल्न पाउने जानकारी। बाँकेमा समुदाय स्तरमा कोरोना संक्रमण बढ्दै गएपछि जारी गरिएको लकडाउन हटाइयो। शुक्रबार रातिदेखि लकडाउन खुकुलो हुने र सबैले सामाजिक दूरी कायम गर्नुपर्ने, अनिवार्य मास्क र सेनिटाइजर प्रयोग गर्नुपर्ने प्रावधान। तोकेको मापदण्ड पूरा नगरे कारवाही गरिने जिल्ला प्रशासन कार्यालयको भनाई। शनिबारदेखि सबै कार्यालय, व्यापार व्यवसाय र जिल्लाभित्रका सवारीहरू जोर बिजोरका आधारमा सञ्चालनमा आउने जानकारी। जनकपुर जलेश्वर भट्टामोड सडक खण्ड निर्माण कार्य नसकिँदै भत्किन सुरु। हुलाकी राजमार्ग निर्देशनालयको निगरानीमा निर्माण भइरहेको सडकमा गहिरो खाल्डो परेपछि सवारी साधन आवागमनसँगै पैदल यात्रुलाई पनि समस्या। रूपन्देहीमा पछिल्लो समय कुकुरको टोकाई र सर्पको डसाई विकराल बन्दै। रूपन्देहीको भैरहवा स्थित भीम अस्पतालमा सर्पले डसेका दैनिक 10 देखि 12 जना व्यक्ति उपचारका लागि पुग्दै। सर्पले डसेका मात्र नभई कुकुरले टोकेका बिरामी पनि आउने गरेको अस्पतालको भनाई। उपचार गराउन आउने सबै किसिमका बिरामी मध्ये कुकुरले टोकेका बिरामी बढिरहेको अस्पतालद्वारा जानकारी। साताको अन्तिम कारोबार दिन सुनको मूल्य तोलामा 800 रुपैयाँले बढ्यो। शुक्रबार छापावाला सुन प्रति तोला 98,600 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। चाँदी पनि तोलामा 60 रुपैयाँले बढेर प्रति तोला 1355 रुपैयाँमा कारोबार। नेपाल धितोपत्र बोर्डले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओमा बुक बिल्डिङ विधि लागू गरेसँगै नेपालमा तीनवटा विधि मार्फत सार्वजनिक निष्कासन हुने। बुक बिल्डिङ विधि लागू भएसँगै कुनै पनि कम्पनीले सर्वसाधारणलाई मूल्य बढाबढ गरेर धितोपत्र बिक्री गर्न पाउने। हालसम्म नेपालमा फिक्स प्राइसिङ विधि र प्रिमियम विधिबाट हुँदै आएको छ प्रारम्भिक सार्वजनिक निष्कासन। फिक्स प्राइसिङ अन्तर्गत लगानीकर्ताले अंकित मूल्य अर्थात् 100 रुपैयाँमा आइपिओमा आवेदन दिन पाउने। त्यस्तै प्रिमियम विधि अन्तर्गत पहिले नै आइपिओको मूल्य निर्धारण भएर गरिएको हुन्छ निष्कासन। अफगानिस्तानको कान्दाहार शहरको सडकमा बम विस्फोट हुँदा 4 सर्वसाधारणको मृत्यु। कान्दाहार शहरको सडकको किनारमा राखिएको बम विस्फोट हुँदा बाटो हिँडिरहेका सर्वसाधारण नागरिकको भएको हो मृत्यु। बम अफगानिस्तानका तालिबानी लडाकुले राखेको अनुमान। न्युजिल्यान्डमा गरिएको लकडाउनको अवधि 12 दिनका लागि बढाइयो।
देशमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनको अवधि बढाउनु परेको न्युजिल्यान्डका प्रधानमन्त्री जसिन्डा आर्डनको भनाई। न्युजिल्यान्डको विभिन्न शहरलाई कोरोना महामारीको 3 तहमा विभाजन गरिएको जानकारी। अकल्यान्डलाई कोरोना कहरको 3 तहमा राखिएको छ भने अन्य शहरलाई 2 तहमा राखिएको भनाई। यसअघि न्युजिल्यान्डमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि 3 दिनका लागि गरिएको थियो लकडाउन। 13औं सागका विभिन्न खेल र खेलाडीको सामान खरिदमा भएको अनियमितताको छानबिन गरी कारवाही गर्न खेलकुद मन्त्रालयको निर्देशन। छानबिन गरी दोषी ठहर भए कारवाही गर्न खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको निर्देशन। समिति गठन गरी छानबिन प्रक्रिया अघि बढाउन राखेप सदस्य सचिवलाई निर्देशन दिइएको जानकारी। खेलकुद ऐन 2077 को मर्म र भावना अनुसार सुशासन कायम राख्न र संस्थागत सुधारको कार्ययोजना बनाउन सदस्य सचिव रमेश कुमार सिलवाललाई निर्देशन। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा बोलाइएका एकजना फुटबलरलाई कोरोना संक्रमणको पुष्टि। बिहिबार दोस्रो पटक गरिएको परीक्षणको रिपोर्ट समेत पोजिटिभ आएको जानकारी। कोरोना संक्रमण देखिएका खेलाडीको नाम भने गोप्य राखियो। संक्रमित खेलाडीलाई पुनः तेस्रो पटक परीक्षणका लागि निजी अस्पतालमा लाने तयारी भइरहेको एन्फाद्वारा जानकारी। फिफा विश्वकप छनौटका लागि बन्द प्रशिक्षण सुरु गर्न एन्फाले गरेको थियो सबै खेलाडीको कोरोना परीक्षण। एक खेलाडी बाहेक अन्य सबै खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ आएको जानकारी। एथलेटिको मड्रिडलाई हराउँदै आरबी लाइपेजिङ च्याम्पियन्स लिग फुटबलको सेमी फाइनलमा प्रवेश। एथलेटिकोमाथि 2-1 को जित निकाल्दै लाइपेजिङ पहिलो पटक च्याम्पियन्स लिगको अन्तिम चारमा। क्लब स्थापनाको 11 वर्षमा लाइपेजिङले हासिल गरेको हो यो सफलता। लाइपेजिङले अब सेमी फाइनलमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पीएसजीसँग प्रतिस्पर्धा गर्ने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।